अख्तियारले प्रदेश नम्बर 2 को सरकारमाथि छापा मार्दाखेरि अनि उनीहरूले के जुलुस निकाले? हामीले भ्रष्टाचार गर्न पाउनुपर्छ, अख्तियार मुर्दाबाद। यो कुन तरिका हो? उनीहरूले नैतिक रूपमा राजीनामा दिनुपर्ने हो नि।
त्यसो भए प्रदेश नम्बर 2 को सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ।
चुर्लुम्म डुबे अरू केही कामै गरेको छैन,
त्यहाँको मुख्यमन्त्री भ्रष्टाचारी हो त लालबाबु राउत।
भ्रष्टाचार बाहेक अरू केही कामै गर्नुभयो। त्यो त्यहाँ कुनै पनि जनतालाई सानोभन्दा सानो बच्चाले सोद्धा पनि हुन्छ कि साइकल चोर भनेको को हो? ती मुख्यमन्त्री हो। भ्रष्टाचारको रङ कस्तो हुन्छ? गुलाबी हुन्छ।
अनि जनताले किन सत्तामा राखिरहेको छ त?
त्यो बच्चाले थाहा छ। जनतालाई
प्रदेश नम्बर 2 का जनताले के हेरेर बसेका छन् त डाक्टर सीके राउत?
यहाँको व्यवस्था त्यस्तो भएकोले त्यो भएको। त्यही भएर हामीले व्यवस्थामा पनि केही परिवर्तनहरू, संरचनात्मक परिवर्तनहरू चाहेका छौँ। जस्तै कि हामीले राइट टु रिकल, फिर्ता बोलाउने अधिकार चाहिँ संविधानभित्रै सुनिश्चित गर्न खोजेका छौँ। यदि जनताले जिताएको व्यक्ति नेताले राम्रो काम गरेन, भ्रष्टाचार गर्यो, जनतामाथि दमन शोषण गर्यो भने उनीहरूलाई फिर्ता बोलाउने अधिकार जनतामा निहित रहनुपर्छ।
त्यो सम्भावना छ र हाम्रो देशमा छ नि।
त्यो अधिकार, त्यो सम्भावना होइन। यी नेताहरूले गर्दा संविधान पक्कै पनि हो, ती नेताहरूले पक्कै यो अधिकार जनताले दिन चाहेका छैनन्, तर जनता सचेत भएर त्यो अधिकार चाहिँ लिनै पर्छ।
त्यसरी संविधान लेख्न नेताहरू तयार हुन्छ नि, संविधान संशोधन गर्न तयार हुनु पर्यो नि। तपाईँसँग त आज काहीँ पनि जनताको प्रतिनिधि छैन।
लिने छैन भने गाह्रो छैन, कुनै गाह्रो छैन।
त्यसको लागि धेरै गाह्रो छ नि त। हाम्रो देशमा काङ्ग्रेस र कम्युनिस्टको बलवाला छ, उनीहरूले जे भन्यो त्यही हुन्छ, तपाईँहरूको केही लाग्दैन, तपाईँहरूको केही टर्दैन, केही हुँदैन,
एउटा आन्दोलन गरेपछि पुग्छ। म त भन्दैछु नि, जनताले गणतन्त्र ल्याउने को? यो नेताहरू, यो विदेशीको इसारामा चल्ने नेताहरूले गणतन्त्र ल्याएको हो।
तपाईँहरूको कुरा कसैले सुन्दैन।
जनता उठेपछि गणतन्त्र आएको। त्यो 17,000 मान्छे मारेर गणतन्त्र आएको होइन। यहाँ 17,000 मान्छे मारेर के गरे त?
प्रचण्डले गणतन्त्र ल्यायो होइन,
बन्दुक त्यतिकै दिल्ली सम्झौता गरेर आत्मसमर्पण गरे नि।
प्रचण्डले भन्नुभएको छ परिवर्तनको सम्राट म हुँ, हाम्रो देशमा गणतन्त्रको संहिताको समावेशीको
यो देशलाई बेच्ने म हुँ भन्दा हुन्छ उहाँले, देशलाई 17,000 आफ्नै देशको नागरिकलाई मारेर अनि दिल्लीमा गएर सम्झौता गर्ने, अनि हतियार चाहिँ कुनै उपलब्धि बिना हतियार चाहिँ त्यहाँ युएनलाई सुम्पने भनेको को हो? ती प्रचण्डहरू होइनन्। त्यही भएर तिनीहरूले कुनै गणतन्त्र ल्याएका हुन्। गणतन्त्र जनता सडकमा ओर्लेपछि आएका हुन्, जनताले ल्याएका हुन्, संहिता जनताले ल्याएका हुन्। जे जति अधिकार छ, उपेन्द्र यादवले के, उपेन्द्र यादवको हैसियत छ र उसले केही परिवर्तन गर्न सक्छ?
उपेन्द्र यादव ल्याएको होइन मधेसमा संहिता।
एउटा साधारण कार्यकर्ता, त्यो साइकल चढ्ने साधारण कार्यकर्ता छ, कुन हैसियत हुन्छ? त्यो नाम मात्रै लगाइदिएका हुन्, त्यो उनीहरू कसैका मोहरा मात्रै बनेका हुन्, त्यति मात्रै हो।
आज सत्तारूढ दल हुनुभएको छ, उहाँ त सरकार हुनुहुन्छ उपेन्द्र यादव।
त्यो मोहरा बनेको हुनाले, त्यो विदेशीको मोहरा बनेको हुनाले सत्तामा टिक्नु भएको छ। त्यो जनताको पक्षमा काम गरेको भए त जय जयकार हुन्थ्यो। हिजो मात्रै, अस्ति मात्रै उहाँमाथि सप्तरीमै जुत्ता प्रहार भएको छ। उहाँको नाममा वीरगन्जमा के नारा लाग्यो तपाईँले सुन्नुभएको होला। काला।